यदि गाडी कुदाइरहँदा 50 को ठाउँमा तपाईको गाडीको स्पिड 55 पुगेको छ भने त्यहाँनिर ट्राफिकले कुनै कुरा सुन्दैनन् र सिधै तपाईलाई ओभर स्पिडमा फाइन काट्छ। मोटरसाइकल चलिरहँदा, बाइक कुदाइरहँदा तपाईले हेलमेटको बेल्ट लगाउनु भएको छैन भने तपाई कारबाहीमा पर्नुहुन्छ। गाडी कुदाइरहँदा सिट बेल्ट लगाउनु भएको छैन भने कारबाहीमा परिसक्नुहुन्छ। लेन क्रस गर्दाखेरि तलमाथि भएको छ भने सजिलै चिट काटिन्छ। यो सबै भनिरहँदा हामी सञ्चारकर्मीहरूको जीवन निकै चुनौतीपूर्ण हुन्छ। हामी कति बेला कहाँ सुत्छौँ, कहाँ खान्छौँ, कहाँ हुन्छौँ, हामी आफैलाई पनि थाहा हुँदैन। देशभरिबाट मेसेज आएको हुन्छ, फोन आएको हुन्छ, कुन फोन रिसिभ गरौँ, कुन फोनलाई रिस्पोन्स गरौँ थाहै हुँदैन कति बेला हामी कहाँ हुन्छौँ। र हामी विभिन्न ठाउँबाट निरन्तर रिपोर्टिङको प्रयासमा हुन्छौँ। जनतालाई सुसूचित गर्ने काम हामी निरन्तर गरिरहेका हुन्छौँ। यसै क्रममा केही दृश्यहरू हामीले क्यामेरामा कैद गर्छौँ। केही समय अगाडि मात्रै एकजना मन्त्रीज्यूको गाडी ट्राफिक नियम तोड्यो र ट्राफिकलाई जानकारी गराएर ट्राफिकलाई मन्त्रीज्यूको गाडीसम्म लग्यौँ, भिडियो रेकर्ड देखायौँ, तर कारबाही भएन। आज पनि बल्खुबाट कालीमाटीतिर एउटा गाडी, भिआइपीकै गाडी, पक्कै पनि यो भिआइपीकै गाडी हो, यो एउटा दृश्य देखाउँछु म, जहाँ चाहिँ के देखेँ भने हामीले जाम थियो, ट्राफिकको लाइट रातो बत्ती बलिरहेको समयमा त्यो गाडीको अगाडि नेपाल प्रहरीले स्कटिङ गरिरहेको थियो भने गाडीको पछाडि सशस्त्र प्रहरीले स्कटिङ गरिरहेको थियो। र एउटा व्हाइट कलरको स्कर्पियो जुन कालो सिसा लागेको थियो, त्यो कालो सिसाभित्र को हुनुहुन्थ्यो थाहा भएन, तर पक्कै पनि यसरी स्कटिङ या त कुनै पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो गाडीमा अथवा कुनै त्यस्तो विशिष्ट व्यक्ति हुनुहुन्थ्यो, किनभने त्यो स्कर्पियोको रातो नम्बर प्लेट थियो, झन्डा थिएन। उहाँ पक्कै पनि पूर्व प्रधानमन्त्री अथवा पूर्व गृहमन्त्री अथवा कुनै भिआइपी हुनुहुन्थ्यो होला। ठाउँ ठाउँमा ट्राफिकको नियम तोड्दै उहाँ अगाडि जाँदै हुनुहुन्थ्यो। हामी उहाँलाई फलो गरिरहेका थियौँ र तत्कालै मैले मोबाइलमा फुटेज एउटा प्रुफको लागि राखेँ र त्यहाँ एउटा ट्राफिक अगाडि आयो, त्यो स्कटिङको गाडी अगाडि आयो। त्यसपछि मलाई के लाग्यो भने अब पक्कै कारवाही हुन्छ होला, तर त्यो ट्राफिक उहाँलाई कारवाही गर्नको लागि होइन कि जुन ट्राफिकको रातो बत्ती बलिरहेको बेलामा जुन नियम तोडेको थियो त्यसमा पनि जाम नलागोस् त्यो भिआइपी गाडीलाई ट्राफिकले बाटो क्लियर गरिरहेको अवस्था थियो। मैले ट्राफिकका सरलाई भने, दाइ यो उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन? अँ हुन्छ, तपाईँहरू अगाडि जानुहोस्। मतलब उहाँको कुरा यस प्रकार थियो, सुन्नुहोस् तपाईँ आफै।
त्यो गाडी कसको थियो? ट्राफिकले किन कारवाही गरेन? ठाउँ ठाउँमा उसले नियम तोडेको छ,
हजुर, हामी गर्छ सर।
किन गर्नुहुन्छ?
गर्छ सर, साइड लागेको छैन, म बात गर्छु।
होइन, यो त ठाउँ ठाउँमा ट्राफिकको नियम तोडेको छ। सर, कसको गाडी थियो? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कसको?
प्रधानमन्त्री होइन सर, यो हाम्रो खोइ।
थाहा छैन।
तपाईँ कल्पना गर्नुहोस्, यो देशको नीति नियम कानुन संविधान सबैको लागि बराबर हो, साँच्ची नै हो, यसमा कुनै दुईमत छैन। यदि छैन भने दैनिकी काठमाडौँमा हामी घन्टौँ जाममा हुन्छौँ, आम नेपाली जाममा बस्न बाध्य हुन्छन्। ट्राफिकहरू आफै पनि निकै जोखिम र चुनौतीका बीचमा उहाँहरू काम गर्नुहुन्छ, त्यो ट्राफिकहरूलाई पनि सम्मान गर्छौँ। तर यो भिआइपी प्रोटोकलहरू जुन बाटोमा नियम तोड्दै भिआइपीका गाडीहरू जुन नियम तोड्दै अगाडि जान्छन्, त्यो गाडीहरूलाई कसले कारवाही गर्ने? कारवाही गर्ने कि नगर्ने? एक दुईजनालाई मात्रै यदि काठमाडौँ ट्राफिकले कारवाही गरिदियो भने त्यो देशकै लागि एउटा उदाहरणीय काम हुन्छ र आम सर्वसाधारण नेपालीले पनि एउटा सहानुभूति राख्छन् कि होइन, नियम कानुन नीति सबैको लागि बराबर हो। कतिपय ठाउँमा हामीलाई एकदमै हतार हुन्छ, रिपोर्टिङको टाइम हुन्छ, हामी चापमा हुन्छौँ, डर लागिरहेको के हुन्छ भने कहीँ 50 को ठाउँमा 55 गयो भने भोलि गएर ती ट्राफिक दाजुभाइहरूले के भन्नुहुन्छ भने दिवाकरजी तपाईँ जस्तो मान्छे ओभर स्पिडमा पर्नुभयो, दिवाकरजी कुनै दिन मानौ सिट बेल्ट लगाएको छैन भने दिवाकरजी तपाईँ जस्तो मान्छे आफै सिट बेल्ट लगाउनु भएको छैन भन्ने चिन्ता हुन्छ। तर त्यो चिन्ता भिआइपी अगाडि पछाडि लावा लस्कर स्कटिङ गराउनेहरूलाई किन हुँदैन? अब देश र जनता जाग्नुपर्छ। तपाईँ ट्राफिकको जाममा हुनुहुन्छ र कुनै गाडीले त्यसरी नियम तोडिरहेको छ भने तपाईँहरूको हात हातमा हतियार छ। त्यो हतियार भनेको त्यो अर्को हतियार नबुझ्नु होला, सबैको साथमा मोबाइल छ। त्यो मोबाइल अहिलेको डिजिटल युगमा ठुलो परिवर्तन ल्याउन सक्छ। हरेक ठाउँमा सञ्चारकर्मी पुगिहाल्छ, सकिँदैन, त्यो सम्भव पनि हुन सक्दैन। तर अब देशका नागरिक नै असल सञ्चारकर्मी बनिदिनु पर्यो।
तपाईहरूको गाउँ ठाउँ समाजमा त्यस्तो किसिमको घटनाहरू भइरहेको छ भने सजिलै छ नि, तपाईँ नीति नियम कानुनलाई फलो गरेर त्यो भिडियो लिनुहोस् र सामाजिक सञ्जालमा हालिदिनुहोस् अथवा हामीलाई पठाइदिनुहोस्, कुनै सञ्चारकर्मीलाई पठाइदिनुहोस्। कम्तीमा त्यो मान्छेहरूलाई यो त हुन्छ नि नियम तोड्दाखेरि कि यदि ट्राफिकको रातो बत्ती बलिरहेको अवस्थामा ट्राफिकको नियम तोड्यो भने कुनै मोबाइलले खिच्छ र सामाजिक प्रतिष्ठा जान्छ र त्यो भिडियो हेरेर पछि ट्राफिकले फाइन काट्छ। हेर्न बाँकी छ, अनुरोध छ काठमाडौँ ट्राफिकलाई, तपाईहरूको मेहनत हुन्छ ट्राफिक क्लियर गर्नमा, त्योमा दुई मतै छैन। यदि आधी घन्टाको लागि काठमाडौँबाट ट्राफिकहरू ड्युटी छोड्यो भने आधी घन्टा 30 मिनटको लागि भने पुरै काठमाडौँको बाटो नै ब्लक हुन्छ जस्तो मलाई लागिरहेको छ। सो म सबैलाई भन्दिनँ, अब यो सुनिरहँदा हामी सजिलै के गर्छौँ भने प्रहरीलाई नै गाली गर्न सुरु गरिहाल्छौँ, प्रतिक्रियाहरू दिन्छौँ। तर प्रहरीलाई कसरी गाली गर्ने? ड्युटीमा खटिएका प्रहरीले तपाईँलाई लाग्छ उहाँहरूले त्यो मन्त्रीको गाडीहरूलाई कारवाही गर्न सक्नुहुन्छ कि त सरकारले त्यो क्षमता, त्यो उहाँहरूलाई ट्राफिकमा खटिएका प्रहरीहरूलाई त्यो प्रकारको तयारी अथवा त्यो शक्ति दिनुपर्ने हुन्छ कि उहाँहरूले जसलाई पनि कारवाही गरोस्। तर ट्राफिकहरूलाई म सम्मान गर्छु, नेपाल प्रहरीलाई सम्मान गर्छु। उहाँहरू यदि चाहनुभयो भने धेरै कुरा परिवर्तन हुन सक्छ, तर कतिपय कुरा चाहेर पनि पुरा हुँदैनन्। अब यदि कुनै पार्टीका नेतालाई कारवाही गर्यो कुनै ट्राफिकले भने मात्रै ट्राफिक टार्गेटमा हुँदैनन्, त्यहाँको ट्राफिक प्रमुखको त्यो पनि टार्गेटमा पर्छन्। ए फलानु मन्त्रीको चिट काट्यो, ल त्यहाँको प्रमुखको अब टार्गेटमा पर्यो, उहाँहरूलाई पनि चुनौती। किनभने पोलिटिक्स यो देशमा हरेक क्षेत्रमा छ, जुनसुकै क्षेत्रमा, सञ्चार क्षेत्र होस् कि शिक्षकहरूको पेसा होस् कि अहिलेको अवस्था व्यवस्था जहाँ हेरौँ न, कर्मचारीदेखि लिएर प्रहरी प्रशासन हरेक ठाउँमा राजनीतिक दलीय भागभन्डा किसिमको छ। अब यो बोलिरहँदा हामी बडो विचार पुर्याएर बोलिरहेका छौँ। यो भिडियोबाट तपाईँहरू आकलन गर्नुहोला, यो त पक्कै पनि कुनै पूर्व प्रधानमन्त्री अथवा कुनै पूर्व विशिष्ट व्यक्तिको गाडी हो, किनभने त्योमा झन्डा थिएन। यहाँ त बहालवाला मन्त्रीको पनि ट्राफिक नियम तोडेको, बकायदा ट्राफिकलाई हामीले जानकारी गराउँदा त नीति नियम लाग्दैन। अनि भाषणमा हामी के भन्छौँ भने देशको नीति नियम कानुन संविधान सबैको लागि बराबर छ। साँच्ची नै यो बराबर हो? एकचोटि यो भिडियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीज्यू, सम्बन्धित निकाय, सरोकारवाला सबैसम्म पुर्याइदिन अनुरोध गर्छु।
त्यो गाडी कसको थियो? ट्राफिकले किन कारवाही गरेन? ठाउँ ठाउँमा उसले नियम तोडेको छ,
हजुर, हामी गर्छौँ सर।
किन गर्नुहुन्छ?
अलिक गर्छ सर, साइड लाग्छ म बात गर्छु।
होइन, यो त ठाउँ ठाउँमा ट्राफिकको नियम तोडेको छ। सर, कसको गाडी थियो? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कसको
प्रधानमन्त्री होइन सर, यो हाम्रो खोइ।
थाहा छैन?